ल, अब हाम्रो पहिलो क्वेसन आउनु लागेको छ। जसलाई आन्सर ए लाग्छ हात उठाउने, जसलाई बी लाग्छ हात तलै राख्ने। तर जसलाई अनि कसैको आन्सर जसले ए भन्यो उसको हात उठेको छ, उसको मिल्यो भने ऊ गेममा स्टिल रहनेछ, र जसले बी भनेर तल राखेको छ उसको पनि आन्सर सही हो भने बी सेफ रहनेछ। तर जसले रङ एन्सर ए छ भने चाहिँ ऊ आउट हुनेछ, र बी जसले बी भनेर हात तलै राखिराखेको छ उसको आन्सर मिलेको छैन, ऊ पनि आउट हुन्छ अनि यहाँनिर बस्नुपर्ने हुन्छ। ल, सुरुमा येशू ख्रिस्टको चेलाहरू कतिजना थिए? अप्सन 1 11 जना, अप्सन बी 12 जना। ल, सबैजनाले हात तल राख्नु भएको छ। ल, सबैजना सेभ हुनुभएको छ फर्स्ट लाइनमा। ल, हो त्यसरी बुझ्नुभयो नि अब। ओके,
बोल्दाखेरि चाहिँ
बोल्नै पर्दैन,
होइन, मतलब बाई मिस्टेक बोल्यो भने
नबोल्ने, ए बी मात्रै। ए लाग्छ, ए लाग्छ हात माथि उठाउने, बी हो भने तलै राखिराख्ने। अप्सन म भन्छु नि त होइन। ल, बुझ्नुभयो? ओके। ओके, येशू ख्रिस्टको 12 चेलाहरूमध्ये एकजनाले येशू ख्रिस्टलाई धोका दिएको छ, उसको नाउँ? Option A Thoma, option B यहुदा इस्करियोत।
त्यसमा ए र बी लगाइदिनु।
ल, सबैजनाको बीमै छ, हात तलै छ। ल, सेभ हुनुहुन्छ सेकेन्ड राउन्डमा पनि। अब अलि हार्ड आउँछ है, अब अलि हार्ड आउँछ। अब चाहिँ अब होइन, अलिक एक राउन्ड अलिक जाउँ सजिलै, अलिक अप्ठ्यारै छ। ल, बप्तिस्मा दिने युहुन्नाको आमाको नाम के हो? Option A Maryam, option B Elisheba. सबै बीमै हो। ल, अब चाहिँ एतिर जाउँ ल। अब ल, तेस्रो राउन्डसम्म यहाँ सबै सेभ हुनुभएको छ। अब रहेको छ दाउद राजाको बुवाको नाउँ के हो? Option A Obed, option B यिसाई। सबै बीमै हो आज। ल, अब हार्डमा जाउँ ल। अब्राहमको बुवाको नाम के थियो? एक नाहोर, सरी ए नाहोर, बी तेरह। अरे सबै बी। ल, ओके ओके, अब होइन, अहिलेसम्म सबैले थाहा आइरहेको छ। ल, ठिक छ। अर्को रहेको छ, फेरि बप्तिस्मा दिने युहुन्नाको नाममा आउँछु। बप्तिस्मा दिने युहुन्ना येशू ख्रिस्टभन्दा कति महिना जेठो हुनुहुन्छ? अप्सन ए 6 महिना, अप्सन बी 1 वर्ष। कतिजनाले हात उठाउनु भयो?
आउट भयो भने
ओइ ओइ झ्याली भयो।
सबै आउट हुन्छ नि भन। आउट भयो।
त्यही गेमै डिसमिस भइहाल्यो नि। अप्सन ए हो, 6 महिना। यस्तोमा सत्तै जान्छ क्या।
अब हामी आउट भएको होइन, बसौँ न।
कसले हात उठाउने, प्रेरणाले हात उठाउँदै होइन, यति हो।
ए होस् न, यो आउट भएको।
हजुर,
सबै आउट भएको।
बीमा रहने ए हात उठाउने मात्रै सेभ हो नि त, किन आन्सर चाहिँ ए हो नि त। अब फेरि अझै राउन्ड छ नि त, अझै बस्नु न। ल ल, एकैचोटि धेरैजना सिट डाउन गर्नुभएको छ। अब राजा नबुकदनेसरले दानिएललाई एउटा नाम राखिदिएका थिए, त्यो नाउँ के हो?
ए बेलत्सजर, बी शद्रक।
केलाई दाल दोहोऱ्याएर भन्नु।
दानियललाई
ए अँ ए भन्नु भने एकचोटि नगर्नु न, नगर न, मैले क्वेसन सुनेन अन्त।
बुझ्नु भएन? राजा नबुकदनेसरले दानियलको नाम राखिदिएका थिए, फेरिदिएका थिए, त्यो नाउँ के थियो? ए बेलत्सजर, बी शद्रक।
ए होइन त।
यो त हुँदैन, यो त रद्द हुन्छ अब बोलेर भन्छ।
मलाई
अर्को रहेको छ राजा फारो भन्दा पनि फारसका राजाले जम्मा कतिवटा प्रान्तमा राज्य गर्थे? अप्सन ए 120, अप्सन बी 128।
भइसक्यो,
भइसक्यो?
आउट भयो।
ल,
नआयो।
अप्सन बी राइट हो, सबैजनाले हात उठाउनु भएको छैन। ल, अर्को रहेको छ यहुदाको पत्नी अथवा बुहारीबाट दुईजना छोराहरू जन्मेका छन्, ती छोराहरूको नाम के हुन्? अप्सन ए एसाप याकुब, अप्सन बी फारेस हेस्रोन। नउठा, ल ठिकै छ। दाउद राजाले उसको सेना उरियाको पत्नीलाई विवाह गरे, उसको कोखबाट जन्मेको छोराको नाम के हो? पहिला जन्मेको त मरिहाल्यो, पछिबाट जन्मेको। Option A Salmon, option B Solomon. ल अब चाहिँ हामी रेन्डम फास्ट फास्ट जानेछौँ। ल ठ्याक्कै अप्सन सुनिसक्ने बित्तिकै हजुर आउट हुनुभयो, छिटो छिटो जानेछौँ। ल क्वेसन सुनिसक्ने बित्तिकै
अब एन्सर भन्छ, म त ए बाँकी बी।
होइन बी हो, कसैले हात उठाउनु भएको थिएन,
म आउट भयो।
तपाईँले उठाउनु भएको हो? ल ओके, अब तिनजना हुनुहुन्छ होइन, अब टप टप आउँछ है। दाउद राजाले इजरायलमा जम्मा कति वर्ष राज्य गरे? अप्सन ए 36 वर्ष, अप्सन बी 40 वर्ष। हो, ल ठिकै छ। सोलोमनको छोरा रहबाम पछि इजरायलको राज्य टुक्रिएको छ, 10वटा राज्य एकातिर गएको छ, दुईवटा राज्य यता रहेको छ। 10वटा राज्य त अरूले लगिहाल्यो, तर दुईटा राज्य कुन कुन राज्य रहेको छ इजरायलसँग? अप्सन ए यहुदा बेन्यामिन, अप्सन बी रुबेन अनि बेन्जामिन। प्रश्न एकपटक फेरि बुझ्नुभयो कि बुझ्नु भएन? 12वटा राज्यमध्ये 10वटा राज्य गइहाल्यो, के अरे 10वटा अर्कोले लगिसक्यो, दुईवटा राज्य रहेको छ। अप्सन एमा कुन रह्यो त त्यो दुईवटा राज्य? अप्सन ए यहुदा र बेन्यामिन, अप्सन बी के भनेको थिएँ? रुबेन र Benjamin. Option A, B. A. ल, दुईजना जितन भन्छ, winner is the one. Oh my goodness.
कसले माग्दैछु अघि?
ल।
कसले?